माइक टेस्ट गरौँ पहिला। हेलो एन्ड नमस्ते everyone, welcome to my channel सुजवान। अब रसुवाको फर्स्ट भिजिट र सेकेन्ड भिजिटको त मैले भिडियो निकालिहालेँ होइन, त्यसमा अपलोड पनि गरिसकेँ मैले। अब चाहिँ थर्ड टाइम जाँदाखेरि त्यहाँ गएर अब एक्लै एक्लै जाँदाखेरि अनि एक्लै त्यहाँ हुन्छ नि 2 महिना जति मैले एक्लै टाइम बिताएँ त्यहाँ अङ्कल आन्टीहरूसँग। अङ्कल आन्टीको पसल थियो, पसलमा बस्ने, सामानहरू बेच्ने, त्यहाँको बिजनेस कसरी हुन्छ, कसरी के गर्ने सब बिस्तारै सिक्दै 2 महिना जति मैले राम्रोसँग टाइम बिताएँ त्यहाँ। सो यो भिडियोमा चाहिँ अब हुन्छ नि त्यो 2 महिनाको एक्सपिरियन्स फर्स्टदेखि लास्टसम्म, जब यो ठ्याक्कै कोरोना होइन कोभिडको यो लकडाउन हुनु अगाडि त्यहाँ गएर त्यो 2 महिनाको एक्सपिरियन्स चाहिँ मलाई सेयर गर्नु मन लाग्यो यो भिडियोमा चाहिँ तपाईँहरूसँग। त्यसपछिको छुट्टै भिडियो त छँदैछ, अहिलेसम्म 1 वर्ष भइसक्यो म नगएको त्यहाँ है। अब बोर्डर खुलेको छैन, एक त राम्रो व्यापार छैन, त्यही भएर गएको छैन त्यहाँ। सो यो भिडियो पनि त्यस्तै छ, एकचोटि इन्जोय गर्नुहोस्, हेर्नुहोस् कस्तो लाग्छ तपाईँहरूलाई।
यो चाइनाको खोला, यो नेपालबाट आएको खोला, यो चाइनिज बिल्डिङ।
ओके, अब थर्ड टाइम रसुवा जाँदाखेरि चाहिँ म एक्लै गएको थिएँ है। खाजा खाने ठाउँमा एक ठाउँमा रोकेको थियो, चिया खाने ठाउँमा रोकेको थियो बिचबिचमा। अनि त्यसपछि बिहानै 7, 7:30मा हिँडेको मान्छे म लगभग 3:30 4 बजीतिर पुगेको थिएँ। आन्टीलाई भेटेँ त्यति बेला। यसपालि चाहिँ नयाँ घरमा अब हुन्छ नि, पुरानो भत्किसकेको रहेछ, पुरै ग्राउन्ड पारिसकेको रहेछ त्यहाँ त्यो ठाउँमा चाहिँ। अनि अहिले नयाँ सानो क्याबिन काठको प्लाइवुडले बनाएको एउटा राम्रो घर बनाएको थियो त्यति बेला। बेलुका यहाँ यस काठमाडौँभन्दा त एकदम जाडो नै छ त्यहाँ है, एकदम हिटर बालेर बस्नुपर्ने। घाम लागेकोलाई त आनन्दै छ, तर घाम गइसकेपछि चाहिँ एकदम जाडो। यसपालि जाँदाखेरि चाहिँ डाँडातिर हेर्दाखेरि हुन्छ नि पहिलाको भन्दा धेरै हरियाली, अलिअलि नाङ्गो नाङ्गो डाँडा देखे पनि पहिलाको भन्दा धेरै हरियाली अनि एकदम रमाइलो दृश्य देख्न पाइयो यति बेला। अब पानी चिसो मौसममा पानी परेको बेला हिउँ पनि हुन्छ नि, मजाले देखिने। यो हजुरआमा चाहिँ अगाडिको भिडियोमा पनि तपाईँले देख्नुभएको होला, यसपालि जाँदाखेरि पनि उहाँ हुनुहुन्थ्यो, राम्रोसँग कान सुन्नुहुन्न, बोल्नुहुन्न। अनि यो चाहिँ नयाँ पसल, यसपालि चाहिँ अब मैले यो पसलमा चाहिँ काम गर्ने हिसाबले गएको थिएँ। पहिला जाँदाखेरि चाहिँ यता होटेलहरू पसलहरू धेरै थिएन, यसपालि चाहिँ धेरै ठुल्ठुलो होटेलहरू बनिसकेको रहेछ, राम्रो राम्रो होटेलहरू, राम्रो पसलहरू धेरै मात्रामा, जस जनसङ्ख्या बढिसकेको। पसल पनि एकदम राम्रोसँग हिसाब राख्ने, सामान कति आयो हामीसँग अनि कति बेच्यो राम्रोसँग हिसाब राख्ने, सामानहरूको हिसाब किताब चाहिँ मैले जिम्मा लिएर मैले राम्रोसँग हेरेँ 2 महिना जति चाहिँ। भेराइटी भेराइटीको सामानहरू चाहिँ हेर्न सक्नुहुन्छ, टोइलेट पेपरदेखि लिएर यता थर्मसहरू, चक्लेटहरू। चाइनाले चाहिँ फेरि के रहेछ भने म्याक्सिमम् सामान चाहिँ फेरि डुप्लिकेट हानिदिने रहेछ कि। रेडबुल पनि अब चाइनिज रहेछ त्यहाँ। सो यस्तो यस्तो सामानहरू चाहिँ हुन्छ नि हामीले ल्याउने, अलिकति फाइदा खाएर बेच्ने गर्ने हो यता त्यो पसलमा चाहिँ। अब पसलमा बस्दा बस्दा अल्छी त लगाइहाल्छ, अब गेस्ट आएको बेला, कस्टमर आएको बेला मात्र उनीहरूलाई सामान दिने हो, बाँकी टाइममा अब नआउन्जेलसम्म चाहिँ टाइम पास गर्नलाई चाहिँ मैले किताबहरू पढ्ने, नेट चलाउने, ल्यापटपहरू चलाउने त्यसो गरेको थिएँ। फोटोसोटो खिच्ने, भिडियो खिच्ने अलिअलि त म गर्ने राख्छु। यसपालि जाँदा चाहिँ मैले सन्दुक रुइतको यो अली ग्रिपरले लेख्नुभएको होइन, अनि खगेन्द्र सङ्ग्रहले अनुवाद गर्नुभएको यो किताब चाहिँ मैले पढेर सकेँ, एकदम राम्रो छ। यो ठाउँ चाहिँ तपाईँको हेलिप्याड हो। यहाँ चाहिँ मान्छेहरू इन्डियनहरू धेरै जसो हेलिकप्टर हुन्छ नि रिजर्भ गरेर आउने, उता चाइना गएर कैलाश जाने बाटो छ भन्छ यताबाट, त्यहाँबाट जाने, त्यसको लागि चाहिँ हेलिप्याड यहाँबाट आएर त्यो गर्ने गरेको रहेछ। त्योहरू खिचिहाल्ने। अब यता कुखुरा सुखुरा पनि पाल्नु भएको रहेछ आन्टीले। मैले पनि कुखुराहरू बेचेँ यसपालि, चाइनिजहरूलाई कतिवटा थियो सब बेचेँ कुखुरा चाहिँ। एउटाको 1900 हो कि 2200 कति हुन्छ, मैले बेचेँ, जस मैले बेचेँ। चाइनिजहरूले उनीहरूको भाषा नबुझे पनि राम्रोसँग अब हुन्छ नि यति यति क्यालकुलेटरमा नेपाली पैसा राखेर दियो भने उनीहरूले चाइनिज पैसा दिए पनि त्यो अनुसारको हिसाब गरेर राख्ने गरेको थिएँ मैले। एकदम राम्रो राम्रो हेर्नु न यता एकदम राम्रो फोटो खिचेको छु मैले यसपालि चाहिँ।
पहिलाभन्दा धेरै विकसित पनि भएको छ। ड्याम पनि लगभग लगभग कम्प्लिट हुन हुन लागेको छ, तर यो लकडाउनले गर्दाखेरि चाहिँ मेरो विचारमा अलिकति पर गएको छ। टाइम चाहिँ अझै बढी लिन्छ जस्तो लाग्छ मलाई। पसलमा बस्दा पनि अब भोक लाग्यो भने चाहिँ यस्तै हो, अब चाइनिज नुडलहरू बनाएर खाने, सामानहरू जुन जुन छ यसो फोटोसोटो खिचेर राख्ने होइन। अब यो चाइनिजले म्याक्सिमम् खानादेखि लिएर सबै उसले बेच्ने गरेको छ। यता माछाको प्याकिङ यो हेर्नुहोस्, रेडबुल छ, रक्सी पनि एकदम सस्तोमा, रक्सी चाहिँ हतपति गर्नु नपाइने। बडवाइजर पनि चाइनिजमा छ तपाईँको, प्लस अर्को यो बिफवाला चाउचाउहरूदेखि लिएर जुस, मिल्कसेकहरू, क्यान्डीहरू धेरै छ सामानहरू चाहिँ। अब उता जाँदाखेरि चाहिँ आन्टी चाहिँ माथि सानो होटेल खोलेर बस्नुभएको छ, होटेल चलाउनुहुन्छ आन्टीले। अनि रक्सी पार्नले चाहिँ माथि सानो हट बनाउनुहुन्छ त्यहाँ, सानो घर जस्तो बनाएर घरभित्रै हुन्छ नि आगो बालेर, आगो दाउरा साउरा खोज्न जाने, दाउरा बालेर रक्सी बनाउनुहुन्छ उहाँले। सो यसपालि जाँदाखेरि पनि अलिकति राम्रो फोटो खिचेर राखिदिएको छु मैले। उहाँलाई हुन त मन पर्दैन मलाई थाहा छ, तैपनि मेमोरीको लागि चाहिँ म खिचेर राखिदिने गर्छु। कुन बेला कस्तो राम्रो फोटो आउँछ त्यो भन्न सकिनँ। सो यस्तो चाहिँ फोटोहरू एकदम राम्रो आएछ यसपालि चाहिँ। यो जति पनि दाउरा तपाईँहरूले देख्नुहुन्छ आन्टीले जम्मा गरेर ल्याउनुहुन्छ। यता नजिक नजिकै पाउनु भएन, काट्नु पाएन भने अब उतै खोलापारी ड्यामतिर गएर नै लिएर आउनुहुन्छ। अनि यता चाहिँ गाईहरू पनि पालेको छ, माथि लेकको मान्छे, लेकमा जाने अङ्कल आन्टीहरूले गाईहरू पाल्नुभएको छ। अनि गाईहरूलाई चाहिँ अब बच्चा पायो भने यता नजिकैको यो गोठ, सानो गोठ जस्तो बनाएर राखेको छ, त्यो रक्सी बनाउने हटसँगै त्यहीँतिर त्यो गरेर चाहिँ मैले भिडियो पनि खिचेको छु गाईहरूको बच्चा पाएको। त्यो दुईजना जति राम्रो ब्याएको रहेछ यसपालि।
गाईले बच्चा पायो।
खाजा भोक लाग्यो भने चाहिँ चाउमिनहरू खाने है, नजिकै होटेलहरू हुनुहुन्छ त्यता। अनि यता चाहिँ धेरै बाख्रा पाल्ने मान्छेहरू पनि छन्। यता यसपालि गएको छु, बाख्रा पालेर टाइम टाइममा रोडमा चलाउने, पहिला जस्तै गाडीहरू लाइनमा आउने जाने क्यु त छँदैछ है। सो यता नजिकै यो जुन टेन्ट देख्नु भएको छ, यहाँ चाहिँ यो सागपातहरू रोपेर राखेको छौँ क्या, सागपातहरू रोपेको छ। अनि टाइम टाइममा यो गाई चाहिँ अब सानो त्यो ब्यारिकेड जस्तो गरेको छ, सानो सानो यो लट्ठी स्टिकहरू हालेर, जस्ताहरू हालेर, यो चाहिँ अलिकति त्यो गरेर उनीहरू चाहिँ बिगारेर भए पनि हुन्छ नि, भित्र गएर साग खाने त्यस्तो गरेको छ। मैले एउटा भिडियोमा चाहिँ गाई पनि धपाएको भिडियो राखेको छु त्यही भएर। अब आन्टी हुँदा त आन्टीले हेर्नुहुन्थ्यो अरे ल, नत्र मैले पनि एकचोटि धपाउने गरेर के गर्नुपर्ने छ गरिरहेको छु। एउटा अचम्मको कुरा चाहिँ त्यहाँतिर पसलमा चाहिँ स्प्राइट र कोकको बोतल देखेको थिएँ मैले, सानो सानो पेट बोतल होइन। पछि यसो निहालेर हेर्दाखेरि चाहिँ थर्ड क्लास यिनीहरूले यो के अरे नाम चेन्ज गरेर सेम टाइपको हुन्छ नि बेच्ने लगाएर चाहिँ किनभने एक एक केस अङ्कलले किनेर राख्नु भएको रहेछ यता त। कोका कोलाको नाम चाहिँ क्लास कोला रे, स्प्राइटको नाममा ठाउँमा चाहिँ स्ट्राइक रे है। मैले खाएर पनि हेरेँ, एकदम अलिअलि सेम छ तर एकदम फरक टेस्ट छ यिनीहरूको। यसरी झुक्याएर सामानहरू बेच्दो रहेछ कि यिनीहरूले। सो बी केयरफुल है। यतातिर चाहिँ अलि यस्तै यस्तै मालहरू भिडाउनु खोज्दो रहेछ। यो चाहिँ चाइनिज चाहिँ होइन, फेरि इन्डियन मान्छे आएर बेच्यो भनेर सुनेको थिएँ मैले, अङ्कलले भन्नुभएको थियो मलाई। यसपालिको मौसम चाहिँ एकदम अलि अचम्मकै मौसम थियो कि यसपालि चाहिँ एकदम जाडो महिनामा है जाँदाखेरि पानी पनि पर्ने, माथि डाँडा डाँडामा हिउँ पनि मजाले परेको देखेँ। हुन त पोहोर साल अगाडि माघमा यसरी नै पानी पर्दाखेरि जाडो मौसममा हिउँ परेको थियो अरे, यसपालि चाहिँ परेन, माथि माथि डाँडाहरूमा त हिउँ परेको थियो। कुनै कुनै ट्रकहरू आउँदाखेरि चाहिँ ट्रकको पछाडि चाहिँ हिउँ नै हिउँ टन्नै भएर जम्मा भएर आएको पनि देखेको थिएँ। माथि माथि डाँडामा त यस्तो हिउँहरू मजाको हुन्छ नि, सेतो हरियो कम्बिनेसन राम्रो देख्नु पायो। त्यति बेला पनि रमाइलो भयो छुट्टै। सो घाम लागेको बेला चाहिँ म टाइम टाइममा बाहिर आएर घाम ताप्दै किताब पढ्ने त्यस्तो गरेँ मैले। लगभग दुई तिनवटा किताब पढेँ मैले यसपालि। त्यही सन्दुक रुइतको अटोबायोग्राफी र यो हाम्रो आयन रायनको the fountain head चाहिँ मैले अलिअलि पढ्न पाएँ त्यति बेला। सो घाम लागे पनि पानी चाहिँ एकदम चिसो छ यतातिर गयो।
पानी जम्यो यहाँ। Just see. It's a fucking ice. हिउँ जमेपछि यस्तै यहाँ पानी पनि छ।
फ्री।
फ्री टाइममा चाहिँ भित्र बसेर मजाले कफी खाँदै किताब पढ्दै बस्छु म। कस्टमरहरू आयो भने चाहिँ कस्टमरलाई ध्यान दिने त्यति बेला। फ्री टाइममा चाहिँ यसरी टाइम बिताइन्छ। रसुवा गढीतिर चाहिँ यता बस्ने मान्छेहरूले चाहिँ के गर्दो रहेछन् भने, हुन त मैले काठमाडौँमा पनि देखेको छु यस्तो, कुनै पनि परिवारमा मान्छेहरूलाई सकेसम्म बिरामी उनीहरू बिरामी नहोस्, रोग नलागोस् भनेर चाहिँ भूत बनाएर बाहिर फ्याल्ने त्यस्तो चलन रहेछ। सो यस्तो यो बनाएर चाहिँ रोड रोडमा धेरै फ्याल्लाको चाहिँ मैले देखेको छु यसपालि चाहिँ। 2 महिनाको टाइममा म जाँदाखेरि चाहिँ एक टाइम चाहिँ एकदम बिरामी परेँ म, एक हप्ता जति मलाई बिरामी पऱ्यो भने 2-3 दिन आराम गरेर पसल खोलेरै बसेँ। बिरामी पनि त्यसरी नै सन्चो भयो। अलिकति वेदर नपचेको जस्तो लाग्यो मलाई त्यो बेला चाहिँ। पुरानो अगाडिको भिडियोमा हेर्नुहुन्छ नि, यति बेला जुन यो ड्याम बनेको थियो नि, त्यसलाई मैले अलिअलि बनाएको देखेको थिएँ नि, सुरुङहरू बनाएर के हुन्थ्यो। यसमा चाहिँ लगभग लगभग कम्प्लिट भइसकेको छ यसमा हेर्दा, फोटोहरूमा हेर्दाखेरि चाहिँ। पुरानो यो बिग्रेको गाडीहरू यस्तो पनि छ त्यो बेलाको। सो यसपालिको नयाँ एउटा अनुभव चाहिँ के हो भन्दाखेरि, रसुवा गढीमा चाहिँ जुन अगाडिको हाम्रो यो कन्स्ट्रक्सनको कुरा भइरहेको थियो नि, कस्टम अफिसको, इन्टिग्रेटेड कस्टम अफिस रहेछ एउटा, त्यहाँ बन्ने प्लान थियो। एग्रिमेन्ट डेट अनुसार 74मा सुरु भएको, अब यो लगभग 77को असार महिनामै सुरु कम्प्लिट हुने कुरा थियो, तर सायद यो लकडाउनले गर्दाखेरि चाहिँ यो अझै लम्बिएको जस्तो लाग्छ मलाई। सो अब सकेसम्म यो अब लकडाउन सकडाउन खुल्यो, काम अलिकति कन्टिन्युसली गऱ्यो भने चाहिँ हाम्रो उता रसुवाको जस्तै बिल्डिङ जस्तै नेपालको नि एउटा बिल्डिङ चाहिँ भन्सार कार्यालयको ठुलो बिल्डिङ एउटा चाहिँ जहाँसम्म मलाई लाग्छ कम्प्लिट हुन्छ जस्तो। सो यसपालिको नयाँ एउटा अनुभवको कुरा गर्नु पर्दाखेरि चाहिँ चाइना जाने, चाइना भन्नाले यतै ठ्याक्कै त्यो बोर्डर पारेर चाहिँ म जानु पाएँ त्यति बेला। जसरी हेर्न सक्नुहुन्छ यता चाहिँ हाम्रो यो बिल्डिङको पुरा रिइन्फोर्समेन्टहरू जोडेर पिलरहरू बनाउने ठुलो तयार भइरहेछ यो। भूकम्पले पनि केही नगर्ने हिसाबले टन्नी सन्नी सब पिलरहरू मजाले फिट गरिसकेको छ। यसपालि चाहिँ चाइना यो बिल्डिङको उताकोतिरबाट गएँ, एकदम मजाको छ उनीहरूको बिल्डिङ पनि, पुरा एयरपोर्ट छिरे जस्तै है, पुरा सामानहरू चेक गर्ने। तर मैले चाहिँ त्यहाँको एकजना पुलिस दाइ चिनेको मान्छे भएर त्यहाँतिर गएर उसको थ्रुबाट जाँदाखेरि चाहिँ अलिकति सजिलो भयो मलाई। पारी गएर सामान अलिकति किनेर ल्याएँ पसलको लागि, अङ्कल नभएको बेला। That's a very new experience for me है। गएर अब भित्र के कस्तो हुँदो रहेछ, बजार कस्तो रहेछ त्यो मजाले बुझ्नु पाइयो क्या यति बेला चाहिँ। हामीले रसुवा भन्छौँ, उनीहरूले त रेसुवा ब्रिज के भन्ने रहेछ यति बेला है। रमाइलो भयो। नेपालको पनि बन्दैछ, ढिलै भए पनि चाँडै बन्दैछ एउटा। सो 2 महिनाको टाइममा चाहिँ अब पसलमा अल्छी लाए पनि नलाए पनि म्याक्सिमम् मैले हुन्छ नि राम्रोसँग अब यो स्टक हामीसँग कति स्टक सामान छ, कति भ्यालु भएको छ, त्यो अनुसार कति गयो, कति बाँकी छ, कति ल्याउँदैछ, दिनकै राम्रोसँग इनपुट अनि गएको आउटपुट मिलाएर मैले राम्रोसँग हिसाब राखेको छु यसमा। सो आन्टीले अचार बनाउनुहुन्छ यति बेला चाहिँ।
ल नेचुरल सिलौटा यहीँको पवन त खतरा छ त होइन।
अब खाना त त्यही हो, खानासँग चाहिँ सकेसम्म अचार एउटा भइदियो चाहिँ एकदम रमाइलो क्या। मलाई मासु नै चाहिन्छ भनेर छैन, तर भेज तरकारी भए पनि आन्टीले बनाइदिन्छ। बिस्तारै बिस्तारै मैले पनि बनाएँ त्यहाँ। अब भ्याएको बेला चाहिँ आफूले बनाउँछु, आन्टीले मिठै बनाउनुहुन्छ। जाडो मौसममा चाइनाबाट चाहिँ यस्तो तातो हावा फाल्ने एउटा यो हिटर पनि ल्याएको रहेछ कि यता, एकदम रमाइलो रहेछ यो। ब्ल्याङ्केटहरू थियो, ब्ल्याङ्केटहरू पनि बेच्यो यसपालि मजाले मैले। सो यो चाहिँ हेलिप्याड अघि जुन मैले भन्दै थिएँ, यता आएर चाहिँ यो हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ बनाएको छ हेलिप्याड। हरेक पसलको एउटा समस्या चाहिँ त्यही हो, मुसाहरू हुन्छ। अब मुसा समात्नलाई यस्तो प्याड पनि बनाइदिएछ कि यसपालि टन्नै मुसा पस्यो, टन्नै मार्नु पऱ्यो हामीले। सरी, सामान खाइदिने बिगारिदिने भन्दा यिनीहरूलाई अब ट्र्यापमा पारेर मार्नु नै राम्रो लाग्छ कि मलाई। सरी, अब के गर्नु। यो चाहिँ म बेसिकली टिमुरे जाँदातिरको सिन हो यो। यहाँ चाहिँ लास्ट टाइम यो क्रेनमा पल्टेर एकजना मान्छे मरेको रहेछ यति बेला। तलको यस काम गर्दा गर्दै अलिकति उसले चाइनिज मान्छे नि हो भनेर भन्दै थियो है। उसलाई राम्रोसँग चलाउन नआएको के हो, राम्रोसँग उसलाई थाहा नभएर होला, उसले जे पायो त्यो चलाउँदाखेरि यस्तो एक्सिडेन्ट भएर बितेको। यसपालि चाहिँ भालुको आतङ्क पनि एकदम सुन्नमा आयो। टिमुरे तल चाहिँ अलिकति डम्पिङ साइड एरियातिर कालो भालुले एकदम धेरै मान्छेहरूलाई अट्याक गरेको खबर सुन्न पाइयो। यो पनि अब टिमुरेतिरको सुरुङ हो यो। लास्ट टाइम आउँदा पनि फोटोहरूमा मैले देखाएको छु, यो सुरुङ एकदम खनिरहेको सुरुङ हो यो। यहाँतिर गाडीहरू पार्क गर्ने जाने ठुलो ठाउँ बनाएको रहेछ, लास्ट टाइम थिएन। ब्याङ्कहरूमा पैसा जम्मा गर्न जाने काम पनि भइरहेको थियो त्यसलाई। यसपालिको ट्रिपमा चाहिँ मौसम चाहिँ एकदम च्यालेन्जिङै थियो भनौँ न। एकदम चिसो है, माथि माथि हिउँ परेको, चिसै हावा चल्ने, तातो भएर नबस्यो आफूलाई बचाएर राख्न सक्ने चाहिँ रुगा लाग्ने, टाउको दुख्ने, बिरामी पर्ने एकदम सम्भावना बढी छ यसमा। यो सिन चाहिँ एकदम रमाइलो छ, मैले यस फोटोहरू त खिचेको छ, मलाई नै एकदम राम्रो लागेको थियो यति बेला। ब्युटिफुल, एकदम दामी लाग्यो सिनहरू यसको लागि। त्यहाँ पसलमा अब दाईहरू पनि आइराख्नुहुन्थ्यो टाइम टाइममा, त्यहीँको वरिपरिको दाईहरू, पसलमा बस्ने दाईहरू, अल्छी लाग्यो भने कुराहरू बस्ने उहाँहरूसँगै, धेरै कुरा थाहा हुन्थ्यो उहाँहरूसँग कुरा गर्दाखेरि पनि। सकेसम्म हरेक दिन हरेक बिहान चाहिँ यसो राम्रो लाग्यो फोटो खिचिहाल्थेँ क्या मैले चाहिँ। 2 महिनातिर बस्दाखेरि चाहिँ एउटा बिहान हुन्छ नि, हरेक दिन एउटै सेड्युल हुन्थ्यो क्या हाम्रो। म बिहानै उठेर अफिस जान्थेँ, खाना खान फर्किन्थेँ, फेरि गएर अफिस खोल्थेँ, व्यापार दिनभरिको कति हुन्छ हिसाब राखिहाल्थेँ। कहिलेकाहीँ ढिला हुन्थ्यो, 7 बज्थ्यो, 8 बज्थ्यो। अनि अङ्कल पनि कहिलेकाहीँ लगभग 2-3 चोटि त काठमाडौँ आउने जाने गर्नुभयो उहाँले पनि, सामान त्यहाँबाट काठमाडौँबाट पनि सामान पठाउने आउने गर्नु पर्थ्यो। सो एक दिन चाहिँ कस्तो भयो भन्दाखेरि बेलुका सुत्ने बेला 10 बजीतिर चाहिँ राति हुन्छ नि पुरा कुकुरहरू कराएर पुरै हाम्रो घरभित्रै छिरेर केही न केही उत्पात गरे जस्तो लाग्यो त्यसलाई। सो त्यति बेला उठेर हेर्दाखेरि चाहिँ यता पछाडिको जुन यो उता माथि बिल्डिङ बनाइरहेको इन्जिनियर सरहरू चाहिँ नेपालको बिल्डिङ बनाउने जुन उहाँहरूले कन्ट्याक्ट लिनुभएको थियो, उहाँहरू चाहिँ हाम्रो ठ्याक्कै घरकै साइडमा बसिरहनु भएको थियो क्या पछाडितिर। त्यहाँ चाहिँ कहाँबाट एउटा घोरल छ नि मृग भित्र छिरेछ, कुकुरहरूले त्यसरी हुन्छ नि लहाटेर आएको रहेछ, हन्ट गराएर रहेछ उसलाई, बिचरा तर्सेर कुकुरहरूलाई चाहिँ भगाइदिइसकेपछि त्यो घोरल मृग चाहिँ इन्जिनियर सरको कोठामा चाहिँ पसेको थियो। त्यो आन्टीले पनि भनिराख्नुहुन्थ्यो टाइम टाइममा, यहाँ त कुकुरहरूले यसो यसो गर्छ, हन्ट गरेर खान्छ, भगाएर ल्याउँछ भनेर। ठ्याक्कै त्यसको त्यो भन्ने बित्तिकै त्यो घटना हुन्छ नि घटेको थियो यति बेला।
त्यसरी लखर्दै लखर्दै मारेर खान्छ नि त कति पऱ्यो।
सर्टेन टाइम पछि चाहिँ त्यसरी नै हुन्छ नि रियल मृग एउटा देख्न पायो। हुन त लाङटाङ नेसनल पार्कभित्र नै पर्छ यो हाम्रो। एउटा घोरल मृग चाहिँ कोठामा छिरेको थियो। अलिकति रमाइलो पनि अचम्म लाग्ने पनि इन्सिडेन्ट एउटा चाहिँ यो पनि हो। सो कुकुरहरूलाई हामीले भगाइदिइसकेपछि चाहिँ मृग चाहिँ रातभरि यो सरकै कोठामा बस्नुभयो। सरले पनि केही गर्नु भएन, धपाउने कुरा गर्नु भएन, किनभने अब अफकोर्स हामीले धपाइदियो भने त पछि जहाँसम्म लाग्छ कुकुरहरूले फेरि नै अट्याक गरेर खान्थ्यो होला। तर हामी एकछिन बसेर त्यो मृगलाई हेरिसकेपछि पछि थाहा पाउँदाखेरि चाहिँ बिहानै 6 बजेतिर ऊ फेरि फर्केर जङ्गलतिरै भाग्यो भन्ने सुन्नमा आयो। एकदम तर्सेको है, आनन्दले एकै ठाउँमा बसेर रातभर आनन्दले बस्यो भन्ने सुनेको थिएँ। सो यो चाहिँ अलिकति अचम्मको रमाइलो कुरा लाग्यो मलाई। सो अमर न्यौपानेको गुलाबी उमेर भन्ने किताब पनि मैले ल्याएको थिएँ, मैले पुरा चाहिँ पढेँ नि। ठ्याक्कै त्यो सन्दुक रुइतको किताब पढ्न सकिसकेपछि यो किताब पढ्न सुरु गरेको थिएँ मैले। एकदम राम्रो छ यो किताब पनि। एउटा चाहिँ बायोग्राफी भयो भने, अटोबायोग्राफी थियो भने अर्को चाहिँ अब फिक्सनल नोभल भनौँ न, एकदम राम्रो छ त्यसमा पनि। यो कुकुर पनि त्यहाँ यो चाइना वारिपारि गरिरहने कुकुर त एकदम ठुलो ज्याङ्गो थियो, राम्रो थियो, ज्ञानी थियो यो कुकुर पनि। जाडो मौसममा त्यो चौचौ अन्डा बनाएर खायो है। कहिलेकाहीँ अब अल्छी लाग्यो भने त्यहाँ धेरै वाइनहरू रक्सीहरू पनि चाखेँ मैले। यो चाहिँ त्यति मिठो लागेन, लास्टै गुलियो थियो यो चाहिँ। 2020को ठुलै त्यो तयारी भइरहेको थियो कि यसपालिको त्यो नेपाल भिजिटको हुन्छ नि, बाहिरबाट मान्छे आउने मान्छेहरूको लागि भनेर ठुलै त्यो भइरहेको थियो। तर कोरोनाले सबै ध्वस्तै बनाइदियो यसपालि। सो टाइम टाइममा अल्छी लाएर हुन्छ नि, अब खानसान खाएपछि चाहिँ घामसाम तापेर बस्यो। अनि यसपालि मैले आन्टीको इन्टरभ्यू पनि लिएको थिएँ। आन्टीलाई त्यति मन परेन होला, तर म जिस्किने बानी के गर्ने यस्तै।
दर्शकवृन्द, आज हामी छौँ देवीमाया गुरुङसँग।
रमाइलो भएको थियो इन्टरभ्यू लिँदाखेरि नि। आन्टी चाहिँ एकदम त्यो टेलिफिल्मको फ्यान क्या, एकदम टेलिफिल्म हेर्नुपर्ने, के अरे जडेउरी जडेउरी अर्को कुन चाहिँ एउटा हेर्नुपर्ने थियो उहाँलाई एकदम। यसपालि म पुस र माघ त्यहाँ बिताउँदाखेरि चाहिँ माघे सङ्क्रान्ति पनि यतै मनाएँ मैले। माघे सङ्क्रान्ति आउनु लागेको छ, 1 गते हुन लागेको छ फेरि। सायद यो भिडियो आउन्जेलसम्म माघे सङ्क्रान्ति गइसक्छ होला, अब एडिट गर्न अलिक टाइम लाग्छ मलाई। यो चाहिँ तपाईँको उता टिमुरेमा भएको रसुवाको हालसालको एउटा जहाँसम्म लाग्छ टेम्पोरेरी रसुवा कस्टम्स अफिस हो, रसुवा भन्सार कार्यालय। यसपालि पनि अलि जाडो भएर तातो पानी अलि राम्रो बनायो भनेर म तल तातो पानी पनि गएको थिएँ यसपालि चाहिँ मजाले। अब यो चाहिँ तपाईँको डम्पिङ साइड, यहाँ फोहोरै फोहोर फालिरहेको छ यतातिर, यतैतिर कालो भालुले अट्याक गऱ्यो भनेको। यो सकिसकेपछि चाहिँ तातो पानी आउँछ तपाईँको। तातो पानी सोचे जस्तो यो सिस्टम पहिलाभन्दा चाहिँ धेरै राम्रो छ। यो मान्छेहरू मजाले बसेर तातो पानीमा गएर आनन्दले बस्ने त्यस्तो चाहिँ थिएन। अब मैले जहाँसम्म सुनेको छु अझ योभन्दा राम्रो बनाएको छ भनेर भन्दै थियो। म जाँदाखेरि चाहिँ बनाउनु त बनाएको थियो तातो पानी बस्ने, तर लास्टै फोहोर थियो। फोहोर नभए पनि एकचोटि गइदिउँ भनेर एक्सपिरियन्सको लागि मात्र म तातो पानीमा गएँ। एकदम तातो छ, रिल्याक्स हुने खालको छ। मान्छेहरू यता अब टेन्ट लाएर हप्तौँ बसेर तातो पानीमा मजाले आफ्नो अब त्यो जिउ सिउ भिजाएर उनीहरू औषधिको रूपमा लिने होइन, रमाइलो हुन्छ भन्ने हिसाबले जाने रहेछ। मान्छेलाई सन्चो पनि हुने रहेछ तातो पानीमा धेरै बस्यो भनेर। सो एक हप्ताको क्याम्पिङ जति गरेर टेन्ट सेन्ट ल्याएर बसेर जान्छ मान्छेहरू, मैले सुनेअनुसार। तातो पानी उता चाहिँ एकदम डेन्जर तातो पानी चाहिँ छुनै सक्दैन, लास्टै पोल्ने, हल्का अलिकति मन तातो गरेर यता ल्याएर मान्छे बस्न रहेछ यतातिर। गएर नुहाएँ मजाले, घामसाम तापेर आनन्द भयो, रिल्याक्स थिएँ। अझ व्यवस्थित गऱ्यो भने चाहिँ धेरै राम्रो, व्यवस्थित गरेको छ भने सुनेको थिएँ। जहाँसम्म मलाई लाग्छ पर्सनल एउटा लिएर बस्ने पनि भयो भने व्यापारको हिसाबले पनि र ठाउँको हिसाबले पनि हुन्छ नि। टुरिज्म यस्तोलाई अलिकति हुन्छ नि, भित्रको टुरिज्म गर्ने, बाहिरबाट मान्छेहरूलाई नै राम्रोसँग टुरिज्मको हिसाबले चाहिँ अझ डेभलपमेन्ट गर्न सकिन्छ जस्तो लाग्छ मलाई। यसमा पुलहरू पनि बन्दैछ यता, मौसम एकदम राम्रो थियो।
तातो पानीमा ल है तातो पानीमा लैजान्छु माया तिमीलाई तातो पानीमा। So this is तातो पानी। मान्छेहरू त्यहाँ नुहाइरहेछ, पुरै टेन्ट लाएर आउँछ। मजाले खेतहरू हेर्नु।
टिमुरेतिर आउँदाखेरि चाहिँ नजिक नजिक अलिक तल तलतिर ब्याङ्कहरू धेरै छ कि त्यहाँतिर चाहिँ पैसा पठाउन लिन जाँदा खासै समस्या छैन अहिले, किनभने ब्याङ्कहरू धेरै बढेको छ, घर बस्ती बढे अनुसारको ब्याङ्कहरूको पनि त्यहाँ अब धेरै डिमान्ड भइरहेछ। पाहाडतिर राम्रो एउटा झर्ना रहेछ।
झर्ना।
अब बिहान बिहान परिवारलाई दाना दिने है आन्टीले पनि। पछि आन्टी पनि गाउँ जानुभएको थियो, भाइको बिहा छ हो कि दाइको कसको भाइकै बिहा थियो कसको बिहा थियो भनेर जानुभएको थियो। म लगभग 4-5 दिन एक्लै थिएँ त्यति बेला, पछि फर्केर आउनुभयो। अङ्कललाई नै सन्चो थिएन, त्यही अब सन्चो होस् भनेर नै यता भूत बनाउने यस्तो गराएको थियो। टाइम टाइममा यतातिर यो गाईबस्तुहरू आउने भगाउनु पर्ने उनीहरूलाई एउटा छुट्टै समस्या थियो भने ढेँडो बाँदरहरू र प्लस अर्कै बाँदरले पनि हुन्छ नि। लास्ट टाइम त धेरै देखेको थिएँ, यसपालि पनि थोरै थोरै रुखमा चढेको मैले देख्नु चाहिँ देखेको थिएँ। यिनीहरू आएर लास्टै दुःख दिने भनेर यताको पनि सुनेको थिएँ मैले। अङ्कललाई सन्चो थिएन, स्टोन भइरहेको रहेछ, त्यो स्टोन पनि निकालेर अहिले सन्चो छ उहाँलाई। उहाँले ढिलो गर्नुभयो, सकेसम्म मैले चाँडै जानु भनेर भनेको थिएँ है, तर भूत भगवान्ले त डक्टर पनि घरमा आएर इन्जेक्सन लगाइदिने त्यस्तो गर्नुभएको थियो। तर यस केही छैन अहिले, उहाँलाई सन्चै छ। स्टोन निकालेको छ, त्यसको भिडियो हेर्न सक्नुहुन्छ कत्रो स्टोन रहेछ त उहाँको गल ब्ल्याडरमा है, त्यो थैलीमा स्टोन भएको, त्यसरी दबाएर चाहिँ राख्नु हुँदैन।
आवाज आइरहेछ ल, यत्रो यत्रो स्टोन छ ल अङ्कलको पेटमा। लुडो खेल्न आएको जस्तो हुन्छ होइन।
यसपालि मेरो भाइको पनि किडनीको स्टोन अपरेसन त गर्यो, पुरै ननिक्ले पनि त्यस अपरेसन गरेर पानी सानी धेरै खाने, आफ्नो हेल्थलाई अलिकति ख्याल गऱ्यो भने चाहिँ मजाले हुने रहेछ है। Prevention is better than cure, सकेसम्म त्यस्तो गाह्रो नहोस्।
सुसनजी, तपाईँको अपरेसन हुँदैछ, कस्तो लागिरहेछ तपाईँलाई?
अरे माँ चुदी पर
अब आन्टीहरू नहुँदाखेरि चाहिँ म आफै एक्लैले पनि यता होटेल केही समयको लागि चलाएँ यतातिर है। एउटा समस्या चाहिँ के भन्छ, मान्छेहरू रक्सी खाएर चाहिँ अब चाहिनेभन्दा बढी बोल्ने है, ठेक्क खानु, ड्युटीमा जानुपर्ने मान्छेहरू त्यसरी रक्सी खाएर जाने भने त अब कामबाट निकालिदियो भनेर उल्टो गुनासो पक्रिन्छ, त्यस्तो होइन।
आउँछ कि मेरो मोबाइलमा पनि।
छैन, यो अनलक गर न।
हेर्नु 1 2 3 4 6 भनेर भनिरहेको त मैले तपाईँलाई।
आफू रेस्पोन्सिबल भएर चलाउनु पऱ्यो, काम गर्न जानु पऱ्यो नि होइन, मेन कुरो त्यो हो। सो यसपालि पनि यस्तै मान्छे एकजना आएको थियो कि रक्सी खाएर लास्टमा भन्ने खालको, उसले मुख छाडिरहेको हुन्छ,
र दोमासीहरूसँग हाम्रो कुरा मिल्दैन कि यो भनेको होइन, खात्यो यिनीहरू।
ठग हो, तिनीहरू त्यस्तै हो, काम छैन।
दिन्छु म, सबैले दिन्छु नि। एक्टिभ गर्नु न तपाईँले। ए खात्यो छोराहरू।
मनको दुःख पोखिरहेको होला, रक्सी खाने मान्छेको ताल थाहा हुँदैन होला। तर मैले अब के हुन्छ कि भनेर भिडियो खिचेर लुकेर होइन खिचेर राखेको थिएँ, उसले चाल पायो कि पाएन थाहा छैन। यो सुदर्शन भन्ने मान्छे हो, अहिले छ कि छैन मलाई पनि थाहा छैन, मलाई मतलब पनि छैन।
साथी त हो नि होइन, तिमीलाई अप्ठ्यारो पऱ्यो नि भन चितवन जिल्लामा सुजन।
जहाँ भए पनि राम्रोसँग बसोस्, इमान्दारी साथ जिम्मेवारी साथ काम गरोस्, त्यति मात्र चाहन्छु म।
कसलाई आफू रसिया र झिल्ली बिर्सस मुर्दार।
जितना भी विकास हो रहा है, I will to not get only for tax, सिर्फ दारू में ही हो रहा है।
अस्तिदेखि पिटिदिन्छु पिटिदिन्छु भन्ने।
म त खाँदैन।
बिर्साउनु पऱ्यो नि म।
झन्नै बाहिर खायो फेरि। ल एक मना खाजा भाइ।
बाबु मलाई खाना, बाबु भाइ म खाना रसिया रसी।
हजुर।
एउटा गेम चाहिँ खेल्ने रहेछ कि यताको मान्छेहरू, यता तास चाहिँ एकदम खेल्ने दाइहरू। चुचुलो भन्ने एउटा गेम चाहिँ सिकेको थिएँ मैले, अलिअलि कलब्याक टाइपको 20 पोइन्ट जसले चाँडै पुऱ्यायो उसले जित्ने टाइपको रहेछ कि। अब त्यही हो बिस्तारै। अनि लकडाउनको यो के अरे, लकडाउन त होइन, कोरोनाको महामारी फैलिरहेछ, चाइनाबाट एउटा नयाँ भाइरस आयो भन्ने कुरा सुन्नु आयो। त्यही भएर अनि मास्क सास्क लगाएर बस्ने काम चाहिँ मैले त्यति बेला नै गरेको थिएँ। पछि के त त्यो बेला थाहै थिएन कि हामीले यत्रो मास्क लगाएर चाहिँ बसिराख्नु पर्ने, पछि अब कहीँ जानु पऱ्यो भने मास्क नलाइकन जानु नहुने, मास्क लाउनै पर्ने बाध्यता आउँछ भनेर चाहिँ त्यसलाई थाहा थिएन। मैले ठुलो मम्मीको पन्जाहरू टोपीहरू पनि लगेर अलिअलि बेचेको छु त्यहाँ है। हुन त पुरा सामान बिक्री भएको छैन, पैसा अझै दिन्छ उहाँलाई, तर पसल खोले पो सामान बिक्री हुन्छ र अलिअलि त मैले पठाइदिएको छु। सो एक्लै हुँदाखेरि चाहिँ फ्राइड राइसहरू बनाएर खाने, खाना खाने, बाँकी भएको चाहिँ अब फ्राइड राइस बनाएर खाने। यसपालिको यो रसुवा भिजिट चाहिँ पहिला त घुम्न मात्र गएको थिएँ, यसपालि चाहिँ अलिकति हुन्छ नि काम कसरी बिजनेस कसरी गर्ने रहेछ, त्यहाँ पसलहरू कसरी गर्ने रहेछ भनेर चाहिँ गरेँ मैले। माथि डाँडा पनि गरेँ, एउटा फोटो खिचेको छु मैले त्यसलाई। हुन त चमेरोले गर्दाखेरि यो कोरोना भाइरस आएको भनेर भन्थ्यो, पछि प्याङ्गोलिनले गर्दाखेरि पनि यो मिक्स भएर कसरी कसरी भाइरस आएको भनेर भन्थ्यो त्यसले।
Now, as the coronavirus outbreak continues to spread across the globe, a common public opinion is that the virus originated from a market in Wuhan in China, from a pangolin. Scientists are trying to trace COVID-19 to its original source, and questions remain about how the virus was passed on to humans and from which species.
तर ठ्याक्कै यति बेला चाहिँ आन्टीले चाहिँ गाउँबाट चाहिँ दुइटा चमेरो चाहिँ किन ल्याउनु भएको रहेछ मेरो लागि। यो त मैले खाइदिएँ है, फोटो सोटो राखेको छु। अब धन्न नेपालको यो चमेरो चाहिँ यस्तो त छैन, किनभने भने गाउँमा अब हुन्छ नि तपाईँको जालो थापेर मार्ने चमेरो हो कि, खानुहुने चमेरो हो यो चाहिँ। उताको जस्तो तपाईँको वहाँतिर जस्तै त्यो सबै वाइल्ड एनिमलहरू एउटै केजमा राख्ने, मिक्स गर्ने, भाइरसहरू ट्रान्सफर हुने, बलि हुने खालको चाहिँ होइन। त्यो कुराले चाहिँ मलाई खासै असर चाहिँ गर्दैन जस्तो लाग्छ है।
The cages stacked above one over another. Animals at the bottom are often soaked with all kinds of liquid, animal excrement, pus, blood.
होइन, तर मासु सकेसम्म अब त्यही हो। ल हेर्नुहोस्, यो फ्राई राइस बनाएर खाएको छु मैले, यो त्यही चमेरोको फ्राई राइस हो। अब त्यो पसलमा बस्दा बस्दाखेरि अल्छी लाग्यो भने अब भोक लागेको बेला अब त्यही हो, कहिलेकाहीँ मोमो पनि खाइयो, त्यो बेला मोमो सुपहरू पनि खाइयो।
मेरा फोन नम्बर काट दे।
थेन्दुकहरू अलिकति टेस्ट गर्न चेन्ज गर्नलाई कहिले खाइन्छ। अब त्यही हो। अनि पानी पर्दा पर्दा चाहिँ तपाईँको खोलै बन्ने रहेछ यतातिर, सानो खोला नभएको ठाउँमा खहरे खोला जस्तो बन्ने रहेछ, पानी परिसकेपछि बन्ने खोला। सो एनिवेज यति हो, यसमा चाहिँ अब खालि खासै छैन है। अझै पनि प्लान छ कि रसुवा जाने चाहिँ। अब यसमा चाहिँ यति नै हो मेरो मेमोरी थर्ड टाइम जाँदाखेरिको चाहिँ। हिजो अस्ति पनि अङ्कलले फोन गरिराख्नु भएको थियो, आउने हो कि भनेर, तर यसपालि मेरो अब घर बनाउने त्यो काम भइरहेकोले सकेसम्म यसपालि चाहिँ म अलिक ढिलै जान्छु होला।
अब बिजनेसको हिसाबले नि त्यो पसलमा पनि हेऱ्यो राम्रै चल्छ, तर जहाँसम्म लाग्छ बोर्डर बन्द हुन्छ भने चाहिँ त्यहाँ अब खासै चलाउनु चाहिँ अलिकति गाह्रै हुन्छ। मलाई मन पनि भएन कि त्यहाँ जाने बेला। So that's it for this video. अब थर्ड भिजिटको लागि चाहिँ अहिलेसम्म मसँग भएको कन्टेन्ट भिडियोहरू चाहिँ यति मात्र हो। यस राम्रै एक्सपिरियन्स भयो त्यहाँ जाँदाखेरि, दुई महिना राम्रोसँग काम गर्न पाएँ। अब त्यो लकडाउनले गर्दा चाहिँ एक वर्षभन्दा लामो नै भइसक्यो अहिले म जान नपाएको। फेरि पनि पछि जाउँला, अहिलेलाई चाहिँ अब केही समय चाहिँ थाती राख्नुपर्ने भइरहेछ यो त्यहाँ जानु चाहिँ। अहिलेलाई चाहिँ यति मात्र यो भिडियोमा। See you in next video, so wait for that video. अहिलेलाई चाहिँ यति मात्रै है। So thank you for watching and do subscribe, like and comment. केही कमेन्टहरू छ भने गर्नुहोस्। So that's it guys, thank you, see you later.
त्यही त, यता सुन्नु न, त्यसले बच्चा पाउँदैन भन्ने भयो होइन, इच्छा र युको गर्दाखेरि भएन। अनि तपस्यासँग चाहिँ कहिले सुत्ने? होइन, त्यस्तो भएछ कि छैन भने नि। त्यो त कार्यक्रम हो नि त, केही पनि हो नि त। उनीहरूसँग सुतेको छ कि छैन, भएको छ कि छैन, त्यो हेर्नु छैन। अनि त्यो राठौरसँग सुतेको त देखाउनु हुने रे, हेर्नु हुने रे। अनि हस् दर्शकवृन्द, आजलाई कार्यक्रम यति नै हाम्रो। फेरि अर्को कार्यक्रममा